इटहरी उपमहानगरको ट्याङ्ग्रा खोलामा आएको बाढीले 6 जनाको मृत्यु भएको छ। इटहरीमा 5 र तरहरामा 1 गरेर 6 जनाको शव भेटिएको र केही व्यक्ति हराइरहेको प्रहरीले जनाएको छ। बाढीले नेपाल टेलिकमको सेवा समेत अवरुद्ध भएकाले सूचना संकलन र उद्धारमा कठिनाई भइरहेको छ। रातिदेखि नै इटहरी क्षेत्रमा विद्युत सेवा पनि अवरुद्ध छ। बाढीले इटहरी स्थित नेपाली सेनाको पूर्वी पिरतोना मुख्यालय पनि डुबानमा परेको छ। सेनाको ब्यारेकभित्र पानी पसेपछि सामान सुरक्षित स्थानमा सारिएको बताइएको छ। नेपाली सेनाको हेलिकप्टर बिहानैदेखि उद्धारका लागि जुटेको छ। सिन्धुली जिल्लाको कमलामाईमा पहिरोले पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि आएको पहिरोले कमलामाई नगरपालिका वडा नम्बर 4 का 27 वर्षीय दुर्गा खड्का, उनका छोराहरू 10 वर्षीय अनिस खड्का र 8 वर्षीय मनिष खड्कासँगै 15 वर्षीय छोरी शोभा कुमारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी टीकाबहादुर केसीले जानकारी दिनुभयो। राति करिब 3:30 बजेतिर खसेको पहिरोले टहरामा सुतिरहेका खड्का परिवारलाई पुरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्गाका पति उदयबहादुर भने बाँच्न सफल भएका छन्। निरन्तर 4 दिनदेखि परेको अविरल वर्षासँगै आएको बाढीले सर्लाहीमा 2 जनाको मृत्यु भएको छ। बाढीको पानी घरमा पस्दा घर ढलेर आज बिहान बरहथुवा नगरपालिका स्थित मानपुरका 75 वर्षीय किशोरी राईको मृत्यु भएको हो। यस्तै सोती खोलामा आएको बाढीले बगाउँदा बरहथुवा नगरपालिका 10 निवासी 17 वर्षीय राकेश शाहको डुबेर ज्यान गएको छ। वर्षातका कारण जिल्लाका विभिन्न स्थानमा गरी 100 भन्दा बढी घर डुबानमा परेका छन्। वर्षातका कारण नदीमा आएको भेल गाउँमा पस्दा जिल्लाको रामनगर, बहुरौवा, धनकौल, सिसौट, खैरौवा, मानपुर, महिनाथपुर, पिपरिया, छठौल, रामनगर लगायतका स्थानका घर डुबानमा परेका हुन्। यस्तै अविरल वर्षाका कारण सर्लाही जिल्ला अस्पतालको उपचार कक्ष समेत पोखरीमा परिणत भएको छ। जिल्लाकै पुरानो तथा पहिलो नगरपालिका मलङ्गौवामा व्यवस्थित ढल निकासीको व्यवस्था नहुँदा सदरमुकामसँगै जिल्ला अस्पताल सहित 5वटा भन्दा बढी सरकारी कार्यालय डुबानमा परेका हुन्। 3 दिनदेखि परेको अविरल वर्षाका कारण बारामा घर भत्कदा एकजनाको मृत्यु भएको छ। सिमरौनगढ नगरपालिका 8 कर्चौवा बस्ने 45 वर्षीय कहनी पासवानको मृत्यु भएको हो। विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण बारा जिल्ला जलमग्न भएको छ। जिल्लाको सदरमुकाम कलैयाका साथै जितपुर, सिमरा, नितनपुर, पतलैया, निजगढ लगायतका विभिन्न स्थानका बस्तीहरू डुबानमा परेका छन्। जिल्लामा रहेको भाङ्ग्रा, पसाहा, सिसुरिया, दुधौरा खोलामा आएको बाढी बस्तीमा पसेपछि बाराका अधिकांश भूभाग डुबानमा परेको हो। यसैगरी जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 10 स्थित नितनपुर टोलमा रहेको दलित बस्तीमा पनि बाढीले अत्याधिक मात्रामा क्षति पुर्याएको छ। स्थानीय सृसिया खोलामा आएको बाढीले दलित बस्ती नै डुबानमा परेको हो। वर्षाका कारण पतलैया निजगढ सडक खण्ड र हेटौडा अम्लेकन सडक खण्ड समेत अवरुद्ध भएको छ। रातिदेखि परेको अविरल वर्षाका कारण विराटनगर महानगरपालिका जलमग्न भएको छ। महानगरपालिकाका प्राय सबै बस्ती र मुख्य राजमार्ग समेत डुबानमा परेको छ। रातिदेखि नै नेपाल टेलिकमको सेवा अवरुद्ध भएपछि नगरवासी थप समस्यामा परेका छन्। महानगरपालिकामा निर्माणाधीन अवस्थामा रहेका सडक र ढल नालाका कारण नगरका विभिन्न बस्तीहरूका घरमा पानी पसेको छ। ढल नाला निर्माणका लागि ठूलो खाल्डो खनेर त्यत्तिकै छाडिएकाले पानी जमेर थप खतरा बढेको हो। पानीको निकास नहुँदा मुख्य राजमार्ग लगायत बजार क्षेत्र डुबानमा परेको हो। ढलको यथोचित व्यवस्थापनको अभावमा बजार क्षेत्रका धेरैजसो स्थान जलमग्न बनेका छन्। अधिकांश भित्री सडकहरू जलमग्न भएका कारण हिँडडुल गर्न समेत त्यहाँ समस्या भएको छ। अविरल वर्षापछि आएको बाढीका कारण पूर्व पश्चिम लोकमार्ग बिहानैदेखि अवरुद्ध भएको छ। वर्षाका कारण रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका स्थित एक लचका र जुडबेला स्थित लचकामा आएको बाढीका कारण पूर्व पश्चिम लोकमार्ग बिहान 6 बजेबाट अवरुद्ध भएको हो। दुवै लचकामा सडकभन्दा 3 फिट माथिसम्म पानी बगेको इलाका प्रहरी कार्यालय चन्द्रपुरले जनाएको छ। बाढीले सडक अवरुद्ध बनेपछि सयौंको संख्यामा यात्रुहरू बाटोमै अलपत्र परेका छन्। बिहान बाढीमा फँसेका 3वटा सवारी समेत प्रहरीले निकालेको थियो। पानीको बहाव कम हुने बित्तिकै सवारी आवागमन सुचारू गरिने प्रहरीले जनाएको छ।